यहाँलाई हार्दिक स्वागत छ। म दिल्ली राज ओझा तपाईसँग जोडिएको छु। समर्पण मिडियाको आज विशेष संवादमा हामी धनगढी उपमहानगरपालिकाले आयोजना गरेको दोस्रो संस्करणको सीप तथा रोजगार मेलाको यो आयोजना भएको स्थल धनगढीको खुला मञ्चमा रहेका छौँ। यो मेलाले जुन किसिमको कन्सेप्ट अघिल्लो वर्षबाट सुरुवात गर्यो र यस क्षेत्रका धेरैजसो युवाहरू जो उद्यमी बन्न खोजिरहेका थिए, जो स्वरोजगार बन्न खोजिरहेका थिए, ती युवाका लागि सिप सिक्ने एउटा उत्कृष्ट माध्यम बनेको उहाँहरूको प्रतिक्रियाबाट पनि सुन्न सकिन्छ। आज हामी यो मेलाको कन्सेप्ट के हो, किन आवश्यक पर्यो, यसले चाहिँ आगामी दिनमा यस क्षेत्रको सुदूरपश्चिमको चाहिँ समग्र विकासका लागि, युवाहरूको स्वरोजगारका लागि कतिको चाहिँ दीर्घकालीन असर पर्छ भन्ने बारेमा यस उपमहानगरपालिकाका नगर उपप्रमुख कन्दकला कुमारी राणासँग जोडिएको छु। उहाँलाई म यही प्रसङ्गमा रहेर आज कुराकानी गर्ने जमर्को गर्दैछु। ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ।
अब सिधै यो रोजगार मेलासँगैबाट जोडियौँ हामी। आज दोस्रो संस्करणको 22औं दिनमा हामी आइरहँदाखेरि खासमा धनगढी उपमहानगरपालिकाले यो सीप तथा रोजगार मेला किन आयोजना गर्नु पर्यो, मैले यहीँबाट सुरु गरेँ।
अब यो यस्तो छ, प्रदेश स्तरीय सीप तथा रोजगार मेला 2082 हामी माघको 5 गतेदेखि सुरु गऱ्यौँ र यो गत वर्ष पनि सुरु गऱ्यौँ, यो दोस्रो संस्करणको हो। र अर्को कुरा, यो धनगढी उपमहानगरपालिकाको महत्त्वपूर्ण गौरवको योजना र रणनीतिक योजना हो यो। र यो योजनालाई अगाडि सार्नै पर्ने थियो, किनभने यो एजेन्डा सबैले बोके, हामी पनि बोक्यौँ र यसलाई गत वर्षदेखि हामी सुरु गऱ्यौँ। गत वर्ष हामी यो प्रदेश स्तरीय 88 पालिकाको 1040 युवा हामीसँग हुनुहुन्थ्यो र त्यसमा 8 क्षेत्रको 29 विधामा थियो, जसको उपलब्धि भनौँ 57% पुग्यो। र यस वर्ष हामीसँग 7 क्षेत्रको 22 विधामा सुरु गऱ्यौँ र केही विधाहरू भोकेसनल स्कुलमा हाम्रो चलि नै राखेछ, त्यो पनि प्रदेश स्तरीय नै हो।
ए ओके।
र अब हामी यो युवाहरू जो 600 जना छन् विभिन्न विधामा सिकिराख्नु भएको छ र उहाँहरूको 30 दिन यो प्र्याक्टिकल थ्योरी सबै हुन्छ र 10 दिन चाहिँ रोजगारदातासँग इन्ट्रेक्सन हुन्छ, अन्तर्क्रिया, जब डिमान्ड के अब को कता जाने हैन, अनि प्रमाणपत्र पनि दिन्छौँ र दक्ष उत्पादन भएका जनशक्ति छन्, अब स्थापित यताउता हुन्छन्, त्यो चाहिँ हाम्रो रोजगारदातासँग हुन्छ। 40 दिनको हो र यसको उपलब्धि राम्रो पनि छ र यसपालि हामी 100% नै जतिलाई तालिम दियौँ त्यतिलाई र स्थापित गर्छौँ र हामी खोज नीतिमा छौँ।
अघिल्लो वर्ष जसरी यहाँले सुरुवात गर्नुभयो 1000 भन्दा बढीजना उहाँहरू अहिले धनगढी उपमहानगरपालिकाको सम्पर्कमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने तपाईँसँग तथ्याङ्क छ अहिले?
छ 57% भने नि मैले हामीसँग छ, किनभने अझै हामी खोज नीति गर्दैछौँ, उठाउँदैछौँ उहाँलाई, किनभने अब सबैजना लिने बित्तिकै पोख्त त हुँदैन नि, तर कहीँ न कहीँ यताउता सम्पर्कमा छौँ र केही प्रमाणपत्र लिएर वैदेशिक रोजगारमा गए, राम्रो स्किलले सेलरी खाँदैछन्, सुरक्षित पनि छन्, किनभने तालिम भन्ने कुरा यस्तो हो, सुरक्षित पनि गर्छ के।
हो।
अब गयो, अब पेटको लागि काम गर्नै पर्ने, जस्तै इलेक्ट्रिसियन घर भनेपछि गर्नु पर्यो पेटको लागि, तर त्यहीँ मरेर बाकसमा आउँछ, त्यो चाहिँ अन्त्य भयो है धनगढी उपमहानगरले सुरु गरेको।
गर्नु पर्यो।
र धनगढीले युवालाई, धनगढीको युवालाई मात्रै रोकेर यो युवा विदेशबाट जान वञ्चित हुँदैनन् क्या, सुदूरपश्चिमलाई नै रोकौँ भनेको के धनगढीले। अनि अहिले हामी 88 पालिकाका मेयर उपमेयरलाई पनि सञ्चालन सुरुवातीमा बोलायौँ सम्मेलनमा, उहाँहरू अहिले आउनुहुन्छ, अवलोकन गर्नुहुन्छ र शुभकामना दिनुहुन्छ र हामी पनि सुरु गर्छौँ भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ। खुसी पनि लाग्यो। के भन्छन्, अब 7 क्षेत्र हो, 7 क्षेत्रमा महत्त्वपूर्ण क्षेत्र एउटा पुरोहित पनि हो हैन। अब जन्म संस्कार, मृत्यु संस्कार हैन, अनि बिहे व्रत 16वटा संस्कार त्यो बुझ्नु पर्यो।
सबैमा काम लाग्ने।
अब बालबालिकाहरूको भिजिट हुँदैछ, अनि बौद्धिक लेभलको पनि भिजिट हुँदैछ, आम जनसमुदायको भिजिट हुँदैछ र यो एजेन्डा अब धनगढीले त सुरु गर्यो, तर तिनै तहको सरकारले बोक्नु आवश्यक छ। हामी यसरी अब यो सुरुवात नै अब गऱ्यौँ।
उपमेयरज्यू, जस्तो तपाईँले 600 जनालाई छनौट गर्नुभयो होइन, त्यो छनौटको आधार के थियो? उहाँहरू कसरी छनौट हुनुभयो? कतिले आवेदन दिए? के थियो आधार छनौटको?
3800 निवेदन थियो हैन, अनि सर्टलिस्टमा 1800 पर्यो। 1800मा फेरि हामीले 600 जनामा झार्नुपर्ने थियो। अति आवश्यक नभई नहुने हैन, तर एक पालिकालाई 2 जना पार्ने गरी अनिवार्य 84 पालिकाको सहभागी भए र बाँकी किन भएन त्यो खोजनीतिमा पनि छौँ हामी। हुनैपर्छ, यो गर्दैछौँ, यो तपाईँहरूले लिनैपर्छ, युवा यसरी नै रोकिन्छ। र अर्को कुरा अब खोजनीति गर्नु भनेको जनचेतना फैलाउनु हो के हैन। ब्रेन वास भयो भने, दिमागले बुझ्यो भने मान्छे खोज्दै आउँछन् के। त्यो चाहिँ हामी सुरुवात गरेका छौँ। र अब यो छनौट प्रक्रियाको एउटा मापदण्ड छ, त्यो मापदण्डभित्र रहेर नै छनौट प्रक्रिया अगाडि सारेको अनि यो चाहिँ सबैले स्वीकार गरेको विषयभित्र छ।
यसमा सबै राम्रा मान्छेहरू परे कि केही हाम्रा मान्छे पनि परे?
सबै हाम्रै हुन्, सबै राम्रै हुन्, यहाँ विभेद हुँदैन, किनभने सिस्टम फलो हो, सिस्टम जो छ त्यसैलाई फलो गर्ने हो। हामी छनौट गर्दैनौँ, हामी विज्ञ होइनौँ, हामी प्राविधिक होइनौँ। प्राविधिक भनेको कर्मचारी हुन्, त्यसमा एउटा नीति हामीले बनाइदिएका छौँ, त्यो नीति र सिस्टमलाई फलो गरेर त्यो टिम अगाडि बढेको छ। यदि त्यहाँ कहीँ कमजोरी छ भने हामी कारवाही पनि गर्न तयार छौँ, तर त्यस्तो छैन, विभेद चाहिँ हुँदैन, निष्पक्ष तरिकाले भएको छ।
त्यसको लागि टिम तयार छ, मतलब एकदमै निष्पक्ष तरिकाले चाहिँ सिस्टमले छानिनु भएको छ।
सिस्टम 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 हजुर।
अब यो दीर्घकालीन रूपमा हेर्ने हो भने नगरपालिकाको उपमहानगरपालिकाको के योजना छ, यसले के लक्ष्य लिएको हो खासमा?
यस्तो छ, भौतिक विकास मात्र विकास होइन, योजना होइन, सामाजिक मानव विकास पनि योजना हो र विकास हो। बाटोघाटो पुल पुलेसा सबैले देख्छन्, तर मान्छे बनेको कोही देख्दैन।
देख्दैन।
मान्छे बनेको देखाउनको लागि यस्ता प्रदेश स्तरीय यो सिप मेलाको आवश्यकता छ। यो बुझ्यो भने अब सहर सुन्दर, सफा र स्वस्थ बन्छ र सहर महिला मैत्री बन्छ, हिँड्ने लायकको हुन्छ। आफ्नो सहरलाई, आफ्नो विकासलाई छुन पाउने हैन, चुम्न पाउने हैन, महसुस गर्न पाउने यसको उद्देश्य रहेको छ यो सिप तथा रोजगार मेला।
अघिल्लो पटक यहाँहरूले जसरी 40 दिन उहाँहरूलाई 30 दिन तालिम सिकाउनु भयो, 10 दिनको ओरिएन्टेसन जस्तो भयो र त्यसपछि धनगढीका केही निजी क्षेत्रका व्यक्तिहरू पनि आएर उहाँहरूसँग अन्तर्वार्ता पनि लिनुभयो प्री टेस्टको रूपमा। कतिको चाहिँ धनगढीको जो व्यावसायिक फिल्डको व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू कतिको इन्ट्रेस्टेड भएर आउनुभयो? उहाँले चाहिँ कति कर्मचारीहरूलाई यहाँबाट छनौट गरेर आफ्नो लागि कर्मचारीकै रूपमा अथवा योग्य व्यक्ति छानेर लैजानुभयो?
अब गत वर्षको कुरा गरौँ भने अब यो वर्षको त अहिले त्यो सुरुवातै भएको छैन, त्यो दिन आउने बाँकी नै छ।
आधामै छ भने
गत वर्ष हाम्रो भनौँ तालिम 15-20 दिन पुगेको थियो अनि यो रोजगारदाताहरूले 800 जनालाई भनौँ उहाँले एकदमै ल्याएर समावेश गरेर एकदम प्रक्रियामा आइसक्नु भएको थियो।
अन्तर्वार्तामा समावेश गर्नुभयो।
र त्यसपछि अब त्यो तालिम सक्यो, त्यसपछि प्रक्रिया सुरु, फेरि कल्चरलको 2 महिना छ, तपाईँलाई म फेरि गरेँ।
हजुर
कल्चरल जस्तै राणा थारू ड्रेस, चौधरी ड्रेस, अन्य ड्रेस जुन छ सिलाइ कटाइको, गाउन चोलीहरू, नेपाली पोसाक, ढाका टोपी, दाउरा सुरुवाल, त्यसको 2 महिना छ।
हजुर।
अनि त्यो सबै सकिसकेपछि फेरि हामी खोज्यौँ, खोजेर त्यही 57% चाहिँ उपलब्धि देखियो र अझै उपलब्धि खोज्दैछौँ र यो खोजनीति जारी नै रहनेछ धनगढीको।
अब अन्तिमतिर जस्तो उपमेयरज्यू, यो यहाँले धनगढी उपमहानगरपालिकाको गौरवको योजना भन्नुभएको छ होइन, यसले चाहिँ अरू पालिकाहरूले कतिको समन्वयात्मक भूमिका खेलेका छन्? जस्तो सुदूरपश्चिमकै पनि 13 हामी कैलालीमा हौँ भने 9वटा स्थानीय पालिका कञ्चनपुरको, बाँकी पहाडी जिल्लाका, उहाँहरूले कतिको समन्वयात्मक भूमिका खेलिदिनु भएको छ तपाईँहरूसँग?
अब समन्वय भनेको उहाँहरूले माघ 5 गते हाम्रो निम्तालाई स्वीकार गरेर आइदिनु भयो, यो कार्यक्रमलाई समर्थन जनाइदिनु भयो, एउटा उपलब्धि त्यो भयो।
हजुर।
र अर्को उपलब्धि अहिले पनि उहाँहरू जस्तै हामी त आउनुहोस् आउनुहोस्, अवलोकन गर्नुहोस् आह्वान गरी नै राखेछौँ आम जनसमुदाय र तिनै तहको सरकारलाई आइ पनि राख्नु भएको छ र मेयर उपमेयरहरू आएर आफै बोल्नु भएको छ, अवलोकन गर्नुभएको छ। अर्को वर्ष हामी सक्यो भने एक्लै गर्छौँ, सकेन भने तपाईँहरूसँग समन्वय गरेर यो योजनालाई प्राथमिकता दिएर अगाडि सार्नेछौँ भनेर समर्थन जनाउनु भएको छ। त्यो ठुलो उपलब्धि हो, हामीले यसरी लिएका छौँ। हजुर,
जस्तो यहाँ विभिन्न भिजिटरहरू, विभिन्न अहिले त पोलिटिकल हिसाबले भन्ने हो भने विभिन्न दलका नेताहरू, उम्मेदवारहरू, अन्य अन्य बौद्धिक सर्कलको मान्छेहरू, व्यवसायहरू पनि आइरहनु भएको छ होइन? उहाँहरूले खासमा यो मेलालाई लिएर उहाँले के भनिरहनु भएको छ तपाईँहरूलाई?
अब यस्तो हो, अब यो सङ्घ सरकारको अब चुनाव नै हुँदैछ, अब उम्मेदवारहरू छन्, अब यहीँका जनता हुन्, उहाँ पनि यहीँका जनताका छोरा छोरीहरू, अनि उहाँहरूले मेला भिजिट अब गर्न पाउनु अधिकार सबैको हो। तर अब हामीले भिजिट गराउनु हो र उहाँहरूले अब सबैले यो बुझ्यो भने अब यसलाई सरकारमा यथाशीघ्र सरकारमा भएर सार्छौँ भन्ने पनि हुँदैन, सरकारमा नभएकाले पनि यसलाई अगाडि सार्न सकिन्छ। सानो सानो सहयोग समर्थन सबैको, बालबालिका आउनुहुन्छ, सबैको सहयोगले यो मेलालाई अब प्रोत्साहन दियो भने हैन, यसको भनौँ अब सबैजनाले पुलको काम गरिदियो भने यो मेला त निरन्तर चल्छ क्या। निरन्तर चल्यो भने हामी युवाहरूलाई आफ्नै भनौँ पालिकामा सबैलाई देख्न पाउँछौँ। अब होइन भने अब म पनि युवा हो, हजुर पनि युवा हो, तपाईँ र मैले यहाँ रहेर के गर्ने एक्लै? हाम्रो उमेर समूहको सहरमा झिलिमिली बनायौँ, सफा बनायौँ, अनि युवा पनि देखिनु पर्यो नि सहरमा, हैन? महत्त्वपूर्ण कुरा त्यो हो। अब कोही रहेन भने तपाईँ म पनि लोप हुन्छौँ है। म राजनीति गर्ने ठाउँमा हुँदैन, तपाईँ मिडिया क्षेत्रमा हुनुहुन्न, हैन? त्यसैले यो माध्यम भनेको युवा रोक्ने माध्यम हो र आफू पनि रोकिने माध्यम हो, होइन भने त अब एक्लै त कसैलाई राम्रो लाग्दैन। त्यसैले यो योजना महत्त्वपूर्ण हो। यो योजनालाई सफल पार्नको लागि सबै जनसमुदायको हात महत्त्वपूर्ण रहोस् भन्ने हामी ठुलो अपेक्षा गरेका छौँ।
अब यसलाई दुई संस्करण, यहाँले पहिलो संस्करण सफल गर्नुभयो, दोस्रो पनि सफलताको अन्तिम अन्तिमतिर हुनुहुन्छ। यसलाई निरन्तरता दिने प्रयास हो कि हरेक वर्ष तपाईँले के योजना बनाइरहनु भएको छ? केही समय त यहाँको अब 84सम्म त यहाँ पनि आफ्नो कार्यक्षेत्रमा धनगढी उपमहानगरपालिकाभित्रै हुनुहुन्छ, के योजना छ यहाँहरूको?
अब यो नीतिगत रूप भनेपछि त निरन्तरता नै हो, हैन? अब नीतिगत रूप भने निरन्तरता हो। अब गत वर्ष भयो, यो वर्ष भयो, अर्को वर्ष पनि हुन्छ, अर्को वर्ष पनि म सुरु गरी नै हाल्छु, हैन? त्यसपछि अब को कहाँ हुन्छ र यो योजना रहोस्, निरन्तर चलाउनुहोस् भन्ने मेरो पहल जिन्दगीभरि रहन्छ।
यो यसमा अब खर्चका हिसाबले भन्ने हो भने व्यवहार कतिको छ नगरपालिकालाई, यसले कतिको चाहिँ खर्च गरिरहेको छ नगरपालिकाले प्रत्येक वर्ष यसलाई सम्पन्न गर्नमा?
2 करोड, 2 करोड,
2 करोड। यो सबै कुराहरूको व्यवस्थापनदेखि लिएर उहाँहरूको।
2 करोड। त्यो वर्ष त्योभन्दा बढी लाग्यो भने त्यो पनि अब आफै नै बेहोरी राखेछौँ, तर 2 करोडभित्रै सम्पन्न भइ नै राखेको छ।
अब अन्तिममा जस्तो यो सिप मेलाभन्दा फरक जाउँ, तपाईँले करिबन 3 वर्ष अराउन्ड जति नगरपालिकामा उपमहानगरपालिकामा बिताइसक्नु भएको छ होइन? सक्रिय एउटा चाहिँ तपाईँको जीवनशैली पनि पछिल्लो समय देखिएको छ, त्यो आवश्यक पनि हो नगरपालिकाका लागि। कसरी लिइरहनु भएको छ अहिले आफ्नो काम कारबाही र आफ्नो चाहिँ कार्यक्षेत्रलाई लिएर तपाईँले?
म जनप्रतिनिधि हो, म कुनै दलबाट सिफारिस भएर आम चुनाव लडेँ र अहिले धनगढी उपमहानगर जनताले मलाई विश्वास गर्नुभयो र अहिले म सबैको अभिभावक, सबैको उपमेयर र मैले सबैलाई समानताको रूपमा लिएको छु। कसैलाई विभेद गरेको छैन, विभेद गर्नु पनि हुँदैन, हैन? विभेद अन्त्य गर्ने मान्छे पनि हौँ हामी र धेरै कुरा अन्त्य पनि भइसकेको छ। यहाँको जो सिस्टम छ संस्थागत, त्यस संस्थालाई सिस्टममा फलो गरेर अगाडि बढ्ने हो र जनताको माया पाएका छौँ। जनताले पनि विश्वास गरिसक्नु भएको छ। त्यो घर घरमा बालबालिकादेखि आमा बुवासम्म त्यो चाहिँ ठुलो विकास भइसकेको छ। सकारात्मक सोच यो उपमहानगरपालिकाप्रति हुनु नै सबैभन्दा ठुलो विकास हो, त्यो भएको छ। र अब हामी जनताको सेवा नै गर्ने हो र जनतालाई माथि राखेर उच्च सम्मान नै दिने हो।
उपमहानगरपालिकामा उपप्रमुख बन्दै गर्दाखेरि तपाईँ एउटा राणा थारू समुदायबाट आएको एउटा महिला होइन, कतिको चाहिँ गर्व महसुस गरिरहनु भएको छ कि यत्रो ठुलो चाहिँ जनसमुदायको सेवा गरिरहनु भएको छ होइन? त्यो आफूले आफूलाई समुदायगत हिसाबले भन्ने हो भने, एउटा सक्षम महिलाका हिसाबले भन्ने हो भने तपाईँले आफूलाई आफूलाई कस्तो लागिरहेछ?
खुसी छु, किनभने अब समुदाय शिक्षा स्वास्थ्यमा सबैतिरमा पछाडि नै छ र राजनीतिकमा झनै पछाडि छ। फेरि महिला अनि सबैभन्दा ठुलो कुरा त घरबाट निस्कनै गाह्रो हैन।
हो,
अनि निस्किसकेको महिलालाई पनि अब धेरै ठुलो माया र समर्थन चाहिन्छ। त्यो चाहिँ मैले उपमहानगरवासी सबै समुदायबाट पाएको छु, खुसी छु। र यो समुदायलाई अगाडि बढाउने हात सबैको हो, सबै समुदायको हो र राम्रो एकदम पोजिटिभ सकारात्मक तरिकाले मलाई हेर्नु भएको छ क्या। त्यही नै यो समुदायको तर्फबाट उहाँहरूलाई धेरै सम्मान दिन चाहन्छौँ। र आउने दिनमा अब मैले हेर्ने क्षेत्र विशेष गरी महिला दिदीबहिनीलाई पनि हो अगाडि सार्ने के, सर्वप्रथम उनीहरूलाई आर्थिक पक्षबाट बलियो बनाउने। र यो मेलामा अहिले पुरुष युवाभन्दा महिलाको 2 गुणा बढी छ यहाँ सहभागिता, किनभने आर्थिक पक्षबाट बलियो भयो भने विभेद हुँदैन, हिंसा हुँदैन।
जुनसँग सहभागिता छ।
शनिबार महिला उद्यम बजार छ हैन, बालबच्चा पनि ल्याऊ, आमा बुवा पनि ल्याऊ, स्टेज छ, प्ले स्टेसन छ, पकाऊ र बेच, पैसा चेप, सबै घर जाऊ, विभेद हुँदैन, हिंसा पनि हुँदैन। र न्याय लिने दिने ठाउँ पनि चिन्छन् र सशक्तिकरण हुन्छ। र सशक्तिकरण भयो भने, पैसा कमायो भने भोलिको दिन समाजसेवा विभिन्न क्षेत्रमा उहाँहरूको सहभागिता देखिन्छ र धेरैभन्दा धेरै महिलाको सहभागिता होस् भन्ने धनगढी उपमहानगरको चाहना छ।
यहाँ न्यायिक समितिको संयोजक हुनुहुन्छ। शनिबारे मेलाको पनि त्यो कन्सेप्ट पनि हामीले देखेका छौँ। त्यो बारेमा डिटेलमा हामी एक दिन यहाँसँग विस्तृत रूपमा कुराकानी गर्नेछौँ। अहिले विशेष गरेर हामीले चाहिँ सीप तथा रोजगार मेलालाई लिएर नै यहाँसँग जोड्ने प्रयास गरेका थियौँ। अहिलेका लागि यो समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
धन्यवाद। हस्। दर्शकवृन्द, भर्खरै मात्र हामीसँग धनगढी उपमहानगरपालिकाका नगर उपप्रमुख कन्दकला कुमारी राना हुनुहुन्थ्यो। उहाँसँग हामीले यो धनगढी उपमहानगरपालिकाले आयोजना गरेको सीप तथा रोजगार मेलाको विषयलाई लिएर कुराकानी गऱ्यौँ, यो कन्सेप्टको बारेमा र यसले आगामी दिनमा दीर्घकालीन रूपमा पार्ने असरको बारेमा कुराकानी गऱ्यौँ। आगामी दिनमा यस मेला सम्बन्धीका थप अपडेट र अन्य जानकारीमूलक भिडियोका साथमा, अन्तर्वार्ताका साथमा यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। अहिले म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।